सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। आज फेरि तपाईँहरू म्याच न्यू ब्लग साथ उपस्थित भइसकेको छु। अबिन भाइ, कृपया मेरो ब्लगलाई अन्तिम समय हेरेर साथ दिनु होला। आज टक्कसँगले बिहान बिहानै मैले ब्लग स्टार्ट गरेको छु है। यो चाहिँ मेरो थर्मस भन्नुपर्छ। यहाँ चाहिँ म डेली पानी बोकेर जान्छु गाइजहरू है। अनि गाडी चाहिँ हिजो सुबाङ गएर तेल लोड ल्याएर आएको छ है। टक्कसँगले यो पनि लगेर अहिले मेसिनमा हाल्नुपर्ने हुन्छ। के छ कविन भाइ, ठिक छ? आमा के अनि ट्याङ्कीमाथि बसिदिएको? ल, अनि बाटोहरू चाहिँ पुरै हिलै हिलो भएको छ अहिले होइन। हामी जानुपर्ने चाहिँ यता हो। हातमा थर्मस बोकेको कारण मैले हातले देखाउन सकिरहेको छैन। उतापट्टिदेखि ढोका खुल्ला रहेछ। त्यो गाइजहरू अब काममा जाने हो होइन। ओ मिलन भाइ, के क्युटी बुवालाई निकाल्ने हो कि? के आयो ट्रेन जस्तो यार। म धुलोले हेर्नु त घरहरू कस्तो भएको छ। अब यो जबसम्म पिच हुँदैन तबसम्म यस्तै हो होइन गाइजहरू। म चाहिँ चट्टसँगले अनि क्यामेरा चाहिँ यो जहिले यो ब्यागमा बोक्छु क्या, क्यामेरा बोकेँ भनेपछि चाहिँ यो ब्यागमा बोक्छु। अनि हिजो चाहिँ नुहाइधुवाइ गरेर चटक्क भएन होइन, कपाल पनि धेरै लामो भइसक्यो, यति लामो भइसकेको छ। त्यो गाइजहरू अब अहिले अब हाम्रो ग्याङहरूसँग होइन आउँछ नि त गाडीमा ग्याङहरू सबैजना, अनि एकलट भेटौँ, रमाइलो गर्दै जाउँला होइन। त्यो हजुरहरू, यो चाहिँ रानीगाउँ भन्ने ठाउँ है, यहाँ सक्छ यतामाथि पर्छ। धेरैचोटि मैले देखाइसकेको छु। धरानदेखि आएको गाडीहरू चाहिँ यहाँ लाइनै बसिरहेको रहेछ यहाँबाट। आम्मामा, मैले चाहिँ यो फोन क्या किनेको होइन, यो वान प्लस फोन किनेको त्यस्तै कति 2-3 वर्ष क्रसै भइसक्यो होला होइन, क्रस भइसक्यो होला। अनि यो फोन चाहिँ हिजो अस्ति घर गएको बेलामा भित्रकै डिस्प्ले गयो क्या। अब जे होस् गई चाहिँ फोन चाहिँ चल्न चाहिँ चलिरहेछ अब होइन, चल्नु चाहिँ चलिरहेछ, तर अब पुरै स्क्र्याच भयो है। अब यो चाहिँ मैले चाहिँ भ्लगिङको लागि भनेरै ल्याएको थिएँ यो फोन। अब हेरौँ यसले कतिसम्म थाम्छ यार फोन, उयो भएर अलिक टेन्सन भयो। अब अहिले अब त्यस्तो किन्नु सक्ने अवस्था नै छैन गाइजहरू है, गाह्रो छ। अब यो बिग्रियो भने त खतम हुन्छ, केबाट मैले भिडियो एडिट गर्ने है, खिच्न त क्यामेरा छँदैछ होइन। अलिकति दुःखको कुरा चाहिँ मेरो यो भइरहेछ हौ गाइजहरू यार, यस्तै हो अब हुन्छ होला कि है जोगाड होइन। गुड मर्निङ गुरुबा।
गुड मर्निङ गुरु हजुर।
गुड मर्निङ।
Good morning.
के छ नि तपाईँको खबर, सन्चै हुनुहुन्छ नि?
ठिक छ, सन्चै छ।
अनि मजाले हेरेर बोल्नु न यहाँ यता क्यामेरा।
ए त्यता हेरेर बोल्नुपर्ने। ठिकै छ, सन्चै छ।
ए अब हामी कता लाग्न आँटेको?
अब हामी अब साइडतिर काम गर्न हिँड्दैछौँ, जाँदैछौँ है। गाडी आउँदैछ, हाम्रो सीताराम गुरुले गाडी घुमाउँदै हुनुहुन्छ।
गाडी घुमाउँदै हुनुहुन्छ होइन ऊ यहाँनिर होइन। अब हामी चढिहालौँ है गुरुबा।
हामी चढ्नुपर्छ, चढिहाल्नु।
सीताराम गुरुले ढोका नि खोलिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। के छ सीताराम गुरु अवस्था, ठिक छ नि?
अवस्था ठिकै छ, चिसो चिसो छ, जाडो जाडो अब जाने
हो, अब के जाने हो? लु जाउँ त्यसो भए, केटाहरू सबै अगाडि गएको छ,
खड्का।
खड्का पनि उतै गयो। ए साथी तेल चाहिँ यहाँ एउटा झार्ने के भन्थ्यो साथी,
गाडीमै हेर्नु भोलि झार्दा हुन्छ त।
के झारेर राख्ने?
अहिले बिहानै छ।
हाम्रो चाहिँ अब यात्रा सुरु भइसकेको छ। केटाहरू यता यसो हल्का सुट्टा सुट्टा किन्दै होला होइन। हाम्रो यात्रा अब भइसकेको छ। मैले धेरै पछि भ्लग बनाइरहेको छु, किनभने अब गुरुजीहरू कुन मोडमा हुन्छ के हुन्छ होइन, जतिखेर यसरी क्यामेरा तेर्साउँदाखेरि भरे यहाँ प्वाचै हान्दैला होइन, होइन गुरु? झ्याल खोल्नु न नाके गुरु, एकछिन अलिकति उज्यालो राम्रो देखोस् न।
उज्यालो राम्रो दिएको छ।
त्यो गाइजहरू अब ग्याङहरू पनि आउँदैछन्। ल केटाहरू धन्यवाद, ल भरे भेटौँ ल। ल ओइ के भनेको छ यहाँ, के भनेको छ कम्पनी? ओ यहाँ धम्की आएछ है पछाडि, पुरै धम्की आएको छ, गुरु जाठाहरूलाई मारिदिन्छु कम्पनीकोहरूलाई भनेर पुरै लेखेको छ यहाँ।
गुरु जाठा हो, गोरु अरे
यो टोलीले नबाजेको चढौँ।
ल गाइजहरू है, टक्कसँगले मिसिनबाट पनि झरिसक्यो। अब मिसिन सबै अनलक गर्नुपर्छ होइन, पर्दैन हा तलसम्म पुगिन्जेल त यार। मिसिनहरू अनलक गरेर अनि अब यहाँ चाहिँ म एक्लै छु नि त, टक्कसँगले अनलक गरेर स्टार्ट हानेर तेल हालेर कम्पनीकोहरूलाई मारिदिन्छु भन्छ।
सबै अनलक भइसक्यो अब होइन। एक लट चाहिँ मोबिल पनि हेर्नुपर्ने हुन्छ नि त, अनि त्यहाँदेखि मात्रै स्टार्ट हान्नुपर्ने हुन्छ गाइसहरू है। मेसिनको मोबिल पनि हेरेर आएँ, अब हान्नुपर्छ स्टार्ट। यहाँनिर टक्कसँगले 7 बजी भइसकेको छ है। हामी अलिक ढिलो भयो आज तेल सेल यो गर्दाखेरि है। अनि टक्कसँगले मेसिन पनि स्टार्ट भयो गाइजहरू। यहाँदेखि उधो म भिर देखाउँछु तपाईँहरूलाई, खतरा छ नि। एकैचोटि खोला हेर्नु त, तल खोला देख्दैछ है। यो खोलाको नाम चाहिँ तम्मोर नदी होइन। पारीतिर कस्तो छ हाम्रो, आज अलिक घाम लागेको छैन, अलिक डुम्म भएको छ, नत्र त पारी त नि यस्तो दामी देख्छ नि होइन। यो दुबईतिर जस्तो क्या, अब मरुभूमि क्या त्यस्तै खालको। यहाँ पनि हेर्नु न यस्तो देख्छ, यो माटोहरू कस्तो खालको छ, रातो कलरको। ए ठाउँहरू यस्तै छ। म चाहिँ यता छु क्या, हिजो आएको म यहाँनिर, अब फेरि उता लगेर गएर यहाँ पर पनि काम गर्नुपर्ने छ त्यही हजुरहरू होइन। अब म चाहिँ टक्कसँगले तेल सेल हाल्छु एकैचोटि है, अनि टक्कसँगले त्यसपछि मात्र भेटौँ भयो नि त गाइजहरू। गाइजहरू है तेल हाल्ने कार्यक्रम चलिरहेछ। यहाँ हेर्नु यो बढ्दैछ, 112, 14, 17, 24, अब 100, 100, 170 हुनुपर्छ। अनि चाहिँ 25मा अड्किरहेछ। अनि त्यसपछि चाहिँ उयो गर्ने हो क्या, डाउन गरेर झार्नुपर्छ तेल। कस्तो फास्ट आउँछ यो कालो पाइपदेखि, सरर झरिरहेछ, पुरा आवाज गरिरहेछ। सुन्नु जाने हो एकचोटि। हेर्नु त क्या खतरा आइरहेछ नि यहाँनिर, चरर गरेर आउँदैछ। के गरेर आउँदैछ? चरर गरेर आउँदैछ। अब हेर्नुपर्छ, भइसक्यो होला। 140 भएछ। अब 40, 50, 60, 70 भनेपछि अब 30 लिटर छिर्नुपर्छ। अनि हुन्छ, झारेर टक्कसँगले अनि रेडी गर्नुपर्छ गाइजहरू। चाहिँ यहाँनिर क्यामेरा सेटअप गर्नु पऱ्यो आज चाहिँ, यहाँनिर गरेर अनि ल होइन, ग्रेडको काम छ, अनि ज्याममा ज्याममा हान्नुपर्छ। ल ल गाइजहरू स्टार्ट भयो। अब मेसिन हिँडाउनलाई म मेसिन स्विङ गर्दैछु। भित्तातिर ढोगिन्छ कि भनेर हेरेको। अब नाली भत्किन्छ होला हौ फेरि, फ्यास भत्क्यो भन्दा फेरि बुढाहरूले मार्छ त है। भिजिट भिसामा लाग्यो मेसिन ल्याएर अब पर ग्रेड कटिङ गर्ने ठाउँतिर। अहिले यसरी तपाईँहरूलाई म यो मेसिनमा एउटा कुरामा तपाईँलाई देखाउनु पर्ने छ हौ, अहिलेसम्म देखाएको छुइनँ कि त्यो कुरा चाहिँ अहिले यसरी म देखाउँछु ल। गाइसहरू हेर्नु न, महेश गुरुको मेसिन बिग्रिरहेछ है। अस्ति कति दुई दिन जति भयो होला हौ यहाँ थन्केको। ए उहाँको मेसिन यहाँनिर छ, त्यतिकै थन्केर बसिरहेछ बिचरा महेश गुरुको मेसिन। अनि अझै अब यो यहीँ भयो होइन। अनि ऊ यहाँनिर छ क्या एउटा, अब ऊ यहाँनिर चाहिँ एउटा ब्याक लोडर बिग्रेर बसिरहेछ ऊ यहाँ नजिकै, त्यो पनि यसकै छेउमा क्या, यसकै साथी त्यहाँबाट पनि बनेर बसिरहेछ। गाइजहरू मेसिन बिग्रेर बसिरहेछ यो, तर ब्याक लोडर है, यहाँ चाहिँ छिराउन अलिकति गाह्रो हुन्छ क्या। ब्याक लोडर बिग्रेर बसिरहेछ, पुरा झन्डा सन्डा हालेको रहेछ होइन। त्यही हो, अब यहाँदेखि पनि उता जाँदैछु। अझै अलिकति परतिर गएर त काम स्टार्ट गर्छु होला म गाइजहरू होइन। हेरौँ अहिले गाइजहरू है, म चाहिँ आएर पनि काम गरिसकेँ आधी उद्धि है। ग्रेडको काम यस्तो भइरहेछ। अनि टक्कसँगले त चट्टै यति हानिसकेँ। अनि यहाँनिर चाहिँ लेखेको हुन्छ क्या उहाँहरूले, कति 49 सेन्टी डाउन छ होइन, कति भयो हेरौँ ल एकचोटि। ल समथिङ कति 45 जति भएछ। 45 जति भयो भनेपछि अब 49 भनेपछि कति, अब 4 सेन्टी भनेपछि 4 सेन्टी मैले छोडिदिँदा पनि हुन्छ क्या, अरूले पछि अब ग्रेडर रोलरहरू हुन्छ नि त, अनि त्यही अनुसारले गर्नु त लिँदा लिँदै नाप्दै गर्नुपर्छ। यहाँनिर चाहिँ कति अब 78 सेन्टी छ, यहाँनिर कति डाउन छ अहिले सेन्टी भनेपछि 30 सेन्टी जति रहेछ यो। 30 सेन्टी भनेपछि मैले 78मा कति गर्नु पर्यो त डाउन? 40 कति जति यस्तै पऱ्यो गर्नुपर्ने हुन्छ। अनि अर्को मेसिन पनि पर आउँदैछ हाम्रो के अरे घरको गुरु। पारीतिरको भ्यू चाहिँ यस्तै छ, दामी देख्छ है पारीतिर। त्यही हजुरहरू काम भइरहेछ धमाधम। ल गाइसहरू है, हाम्रो चाहिँ खाना खाने बेला भयो। अनि म चाहिँ मेसिनदेखि उत्रिसकेँ अब। अनि ग्रेड कटिङ गरेको हेर्नु न कस्तो छ, च्याट्ट परेको छ नि होइन। ओ मेसिन खतरा देखिरहेछ, चट्ट अलिक तल हेरौँ। ग्रेड सिधै छ, मिलेकै छ होइन। अब गाडी आउँछ अनि खाना खान जानुपर्ने हुन्छ। यो पारी चाहिँ तपाईँहरूलाई देखाउनु चित्तै बुझिसकेको छैन, चित्तै बुझेको छैन मलाई, खालि पारीमै देखाउनु मनपर्छ। त्यति राम्रो छैन तल सल्लाह काट्ने त्यस्तै पारीपट्टि हेर्नु न। अनि यहाँनिर एउटा के तपाईँहरूलाई हाम्रो मेसिनको सुरक्षितको बारेमा, ए के अरे मेसिन होइन एक्सिडेन्ट भयो भने चाहिँ अनि अब कसरी यो मेसिन पुरियो भने अब सिसादेखि चाहिँ निस्किन सकिँदैन नि, सिसा अब हातले फुटाउने कुरा भएन होइन। चर्की चाहिँ छ है त यहाँ छ क्या हामीसँग हतौडाइ निस्कि बाहिर। यसले चाहिँ होइन यो यसले चाहिँ यो सिसामा यसो यसो गरेर दियो मात्र भने, दह्रो दियो भने सिसा छाङछुङ जान्छ क्या सिसा, अनि फुट्छ। अनि त्यसले चाहिँ टक्कसँगले यसले उयो भएपछि त्यसरी हामी बाहिर निस्किन्छौँ सिसाबाट यदि हामीलाई पुरिहाल्यो भने। अनि भनेपछि हेर्नु त, अनि यतिसम्म रिस्क छ, कम्पनीले नै पुरै साधन रेडी बनाएर पठाइदिएको छ क्या। अनि त्यस्तो हुन्छ मेसिनको चाहिँ रिस्क नै काम हो नि त नि। यहाँ अहिले यो क्यामेराको सिसामा ट्वाक दियो भने पनि फुट्छ, खतरा छ। ल अब साथीहरू पनि आउँदैछ, जानुपर्छ है।
आफ्नो चलेपछि अरूको चलोस् नचलोस् मतलब।
के चाहिँ हो मेसिन? ए तेलको कुरा। अब सीताराम गुरुलाई लगेर जानु भन्दाखेरि जानुभयो, ए तेल उहाँहरूले उतैकै लाउने रहेछ नि, यो चाहिँ स्टोर फर्काउने रहेछ, ल ठिक छ भनेर चाहिँ मैले त्यो सोधेर चाहिँ मैले अलिक कम बनाइदिएको क्या। नरिसाउनु न तपाईँ गुरुभाइहरू, मैले डिजेल धेरै हालेँ भनेर। रिसाए पनि के मलाई बाल भयो। ल ल हजुरहरू खाना खान जाँदाखेरि भेटेको थिएँ, अब चाहिँ खानाहरू खाएर पनि आइसक्यो है हामी चाहिँ। अनि गुरुहरू आफ्नो आफ्नो कामतिर लागे, म पनि एक्लै। म पनि अब एक्लै लागेँ कामतिर। के गर्ने हो गाइजहरू, काम गर्नै पर्यो। गर्मी चाहिँ अलिक ज्यादा छ क्या, घाम यता माथिदेखि भेट्ने रहेछ। ल गाइजहरू काम गर्दा गर्दै मैले चाहिँ अब ग्रिज गर्नुपर्ने बेला पनि भएको छ है। अनि त्यो भएर चाहिँ मेसिन यो पोजिसनमा राखेर अब ग्रिज हान्दैछु। अलिअलि त अघि हानेको छु है। अनि यसो गाइजहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ क्यामेरा लिन गएको नि। यहाँ राखेर बस्न है क्यामेरा, बस बस क्यामेरा बस, हो यसरी बस। मेरो दन्काइ हुँदैछ ग्रिज गाइजहरू है। अब हेल्पर भाइ पनि मगाउनु चाहिँ मगाएको छ, पश्चिम खै कुन ठाउँबाट साथीहरूले मगाइदिएको छ है। अब आउँदैछ। हान्नै पर्यो गिरिज त, गिरिज हान्ने हान्ने फेरि मेसिन उयोमा प्रब्लम आउँछ के यो पिनतिर धमाधम। अब मेसिन रोकेर भए पनि हान्नै पर्यो होइन। पहिला हेल्पर हेल्पर गर्दा पनि 2-3 वर्ष गरियो। 2-3 वर्ष त यस्तो दिनमा कति हानी हानी है, त्यही भएर होला अहिले खासै वास्ता हुँदैन। अब अपरेटर भइसकेको छ, तर पनि अब पहिल्यैदेखि गरिआएको काम जसलाई पनि त्यस्तो उयो लाग्दैन क्या। त्यही हो हजुर। ल हजुरहरू, आजको काम चाहिँ सकियो। मेसिन चाहिँ उफ पर छोडेर म चाहिँ अब हिँड्दै अलिकति यहाँ अगाडिसम्म जानु छ। गुरुहरू अलिक गएर ट्याङ्करमा जानुपर्ने क्या, बुलेर पनि फिदिम गयो अरे। अनि अब त्यहाँसम्म चाहिँ हिँड्दै जानुपर्ने। अनि म गुरुहरूलाई न्यु खोज्छु होइन, कति बिच्किन्छ हेरौँ। अब लाग्यो ब्याग स्याग भिडेर चट्ट परेर थर्मस बोकेर, यो चाहिँ मेरो चाहिँ एकदम जतिखेर पनि हो क्या। अनि आज चाहिँ यहाँदेखि काम गरेर गएको म है, यता पर पुगेर पनि फेरि फिलिङ गरेर माटो सब क्लियर गर्दै आउँदैछु। तपाईँहरूलाई धुलो खनेको बाटो खनेको के देखाउनु भनेर यसो भनिदिएको मात्रै। अनि त्यहाँबाट चाहिँ अब हिक्मत गुरु, नाखे गुरु, अनि मिलन भाइ, अनि अर्को गुरुको नाम के अरे राधाकृष्ण गुरु हुनुहुन्छ क्या। सीताराम गुरु चाहिँ नआउने अरे फिदिमबाट, त्यही भएर म हिँड्दै जाँदैछु हजुरहरू। अब जाने हो, एकछिन दिमाग चाट्नुपर्छ बुढोहरूको होइन। चाहिँ गाडी भएको ठाउँमा आइपुग्यो होइन। अनि किन मलाई छोडेर आएको अघि?
पारा
यो मान्छेहरू काम छैन क्या, नाखे गुरुको त झन् कामै छैन, राधाकृष्णको झन् कामै छैन।
पारा
कसरी
काम छ कि छैन अनि के छ छैन मलाई थाहा छ नि अहिले।
पतुर पतुर हो।
मलाई छोडेर आएर यार, कस्तो म त बिच्किरहेको छु।
जाउँ भन्दा नआउने अनि अहिले छोडेर आयो भने
अनि यो थर्मसले हानेर अनि म थाप्नु यो
प्या पेस्टल पैसा दिया उही रिमोटवाला छि है सुतुवा।
पैसा, ए यो थाप्नु पैसा हो भन्दो रहेछ।
पैसा थाहा पाउनु पनि हुन्न थियो होला।
हिजो पैसा खाइदियो भनेर रिटर्न दिउँ हो मिलन
अब जानुपर्ने हुन्छ काचाकुचुको अर्रा गाडीमा होइन।
कति हार्नु त हिजो?
चुप लाग न, यहाँ भ्लग बनाइरहेको छु। कस्तो अँधेरो छ्या, यो रात परेछ हौ।
अब अनि रात परिहाल्छ त भने
रात पऱ्यो।
ए अँधेरो भएछ, लु होस् नदेखाऊँ अब।
खुद मेम्बी हुन्छ।
अब जाने हामी, रात पऱ्यो। अगाडिको दृश्य।
दाइ जाउँ हो।
कता हो हजुर? के को?
ल गाइजहरू, टक्कसँगले आज चाहिँ नेक्स्ट डे। अनि म चाहिँ यो डाँडामै फेरि आएको छु। मेरो ब्रेकर हानिराखेको छ अर्को गुरुले। उहाँले ब्रेकर हान्दै हुनुहुन्छ, म चाहिँ यहाँ सफा गर्न, नाली सफा गर्न आएको ड्रेन होइन। अनि उहाँले अब ड्रेनमा ढुङ्गा फुटाइसकेपछि चाहिँ हान्नुपर्ने हुन्छ मैले सफा। उहाँले हान्दै हुनुहुन्छ ब्रेकर। गाइजहरू, म चाहिँ बसिरहेको छु एकछिन, घरिघरि आराम पाइन्छ है, त्यस्तै हो। ल ल गाइजहरू, हामी चाहिँ टक्कसँगले दुईवटा मेसिन भएर लाग्यो। यहाँबाट अगाडि थोरै काम छ अरे, पछाडि अर्को मेसिन पनि हेरिहाल्नु भयो, आउँदैछ मेरो पछि पछि, म आगे आगे। कत्रो कत्रो सामान बोकेर बसिरहेको छु। सामान बोकेर जाँदैछु, सबै हाइड्रोकै सामानहरू होला। अर्को पनि आउँदैछ यहाँबाट। गुरुहरूले पनि यसो हरन बजाएर सपोर्ट गर्नुभएको छ होइन। कत्रो कत्रो सामान लगाएर गएको यार, ताप्लेजुङै हिँडेको सबै खतरा। हट। अनि हामी चाहिँ यहाँ काम गरिरहेको छौँ दुईजना भएर होइन। उता पछाडि गुरुले ब्रेकर हानिराख्नु भएको छ, म चाहिँ बाहिर पनि निस्केको छैन, एकछिन यहाँनिर रेस्ट पाएको छु। अनि यहाँ थोरै अब यो ढुङ्गालाई पनि बाडाङ बुडुङ बनाएर यताउता गरेर गाडाङ गुडुङ भाडाङ बुडुङ लाटाङ लुटुङ सबै गर्नुपर्ने छ होइन। अनि एकछिन अब उहाँले फुटाओस्, अनि त्यसपछि सोरेर यताको ढुङ्गा उता राखेर अनि टक्कसँगले रेडी बनाउनु पर्ने हुन्छ। अहिले म पहिला जस्तो अलिक कमेडी अलिकति उयो भइरहेको छु है, अलिकति मलाई प्रब्लम शरीरमा खै के प्रब्लम पनि छ क्या, हल्का जस्तो लागिरहेको छ मलाई। त्यस्तो उयो मान्छेसँग खुलेर होइन र कसैसँग खुलेर बोल्नु पनि मन लाग्दैन, एक्लै एकान्तमा बसिराखौँ जस्तो मन लाग्छ क्या। अनि त्यो मेसिनमा पनि अब हेल्पर भाइ पनि छैन, अनि त्यही भएर पनि होला खासै बोल्यो पनि हुँदैन, बोलाइ पनि हुँदैन। अनि म खासै धेरै म कमेडी अहिले पहिला जस्तो गर्न सकिरहेको छैन, न त पहिला त खतरा कमेडी गरिन्थ्यो। अर्को भ्लगमा चाहिँ म कमेडी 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 टाइप यसो उटपट्याङ उटपट्याङ गरेर यसो आउँ भनेर सोचिरहेको छु, हेरौँ कतिसम्म हुन्छ है सक्सेस। त्यो गाइजहरू लाग्यो भात खान, उपरको ढालामा चढेर कति हल्ला गरेको है, कति हल्ला गरेको। ल गाइजहरू हाम्रो चाहिँ यात्रा अब चाहिँ टुङ्गिएको छ। अब टिप्परदेखि हजुर ए तपाईँलाई देखाउनु पर्विन्छ हात यहाँदेखि बिस्तारै कसरी हात म मर्छु नि हुँदैन। अब यहाँदेखि निस्किनु पर्ने हुन्छ। अब निस्किँदा निस्किँदा होइन भ्लगको इन्ड पनि गरिदिन्छु म। अहिले लड्यो भने फेरि क्यामेरा मात्रै जान्छ नि परिन्छ। कस्तो खालको अल्टर आमामा हात हुँदैन यहाँदेखि त। यता छ हामीलाई मोही दिने, दुध दिने अर्ना भैँसी। अर्नाबाट बिचकिलाखेरि नाम सुनेर। त्यही हो, अब भ्लग यस्तै यस्तै हो। हामी खाना खान आइसक्यो है। अब म चाहिँ अब आजलाई चाहिँ इन्ड हानिदिन्छु, अर्को भ्लगमा भेटौँ। भ्लग कस्तो लाग्यो त्यसो कमेन्ट गर्नु होला होइन, त्यही भन्न चाहन्छु। ल बाई बाई। नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला। Bye bye.